तत्कालीन नेकपा विघटन भएसँगै माओवादी केन्द्रले सरकारमा सहभागी भएका आफू पक्षका मन्त्रीहरूलाई फिर्ता आउन निर्देशन दिएको थियो। माओवादी केन्द्रले दिएको निर्देशन अनुसार मन्त्रीहरू फिर्ता आएको अवस्था छैन, तर कुनै पनि बेला माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने जोखिम भने बढेको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा वर्तमान सरकार संविधान अनुसार अगाडि बढ्ने नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङ बताउनुहुन्छ।
सरकार संविधान बमोजिम अगाडि बढ्छ। मैले धेरै पटक भनेको छु, अहिले सरकार जुन आधारमा उभिएको छ त्यो आधार अहिले विभाजित भएको छ, तर विभाजन पश्चातको जुन दल छ त्यो दलले आफ्नो विश्वासको मत फिर्ता गरिसकेको अवस्था छैन। त्यसैले जबसम्म विश्वासको मत फिर्ता हुँदैन तबसम्म सरकारलाई विश्वास प्राप्त भएको मानिन्छ र सरकार रहन्छ। जुन दिन विश्वासको मत फिर्ता हुन्छ त्यसपछि सरकार संविधान बमोजिम अगाडि बढ्छ।
नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल अन्य राजनीतिक दलहरू वर्तमान सरकारलाई हटाउन तयार भएको अवस्थामा नेपाली काङ्ग्रेस सरकारको नेतृत्व गर्न पछाडि नहट्ने बताउनुहुन्छ।
संसदको ठुलो बहुमत हो ओली यो बाटोमा गएको हो भन्ने कुरा रेकग्नाइज गर्न तयार भएको छ, तर उनको विकल्प तयार गर्ने कुराका लागि मलाई लाग्छ काङ्ग्रेस बाहेक अर्को विकल्प नेतृत्व दिन सक्छ लाग्दैन मलाई। त्यसैले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनका लागि, विकल्पको सरकार बनाउनका लागि पार्टीहरू तयार भएपछि हामी आफ्नो बाटोमा अगाडि बढ्छौँ।
यस्तै नेकपा माओवादीका नेता वर्षमान पुन अब धेरै दिन देशमा यस्तो राजनीतिक अवस्था नरहने बताउनुहुन्छ।
विकल्पमा छलफल चलिराखेकै छ, त्यसमा चाहिँ छलफल सकारात्मक रूपले अगाडि जान्छ जस्तो लाग्छ। अब धेरै दिन राजनीतिक यस्तो सङ्क्रमण राख्नु उपयुक्त हुँदैन भन्ने कुरो नै सबै दलहरूको भनाइरहेको मैले पाएको छु।
माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा निर्णायक शक्ति बन्ने जनता समाजवादी पार्टी यतिबेला सत्ता फेरबदल गर्न कसरत गरिरहेको छ। तर अहिलेसम्म सरकार परिवर्तनबारे औपचारिक रूपमा मुख भने जनता समाजवादी पार्टीले खोलिसकेको छैन। जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्ण आफ्ना एजेन्डाहरू पूरा गर्ने दललाई साथ दिन तयार भएको बताउनुहुन्छ।
जसले हाम्रो मागलाई सम्बोधन गर्छ, जसले हाम्रो बन्दी रिहाई गर्छ, मुद्दा फिर्ता गर्छ, संविधान संशोधन गर्छ, हामी त्यसलाई समर्थन गर्छौँ। त्यो बाहेक हाम्रो कुनै एजेन्डा छैन।
विक्रम सम्वत 2075 साल फागुन 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको समर्थनमा वर्तमान प्रधानमन्त्री ओलीले दोस्रो पटक सरकारको बागडोर सम्हाल्न आउनुभएको थियो। करिब 2/3 बहुमतका साथ वर्तमान सरकार 3 वर्षदेखि सञ्चालन हुँदै आएको छ। तर गत पुस 5 मा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनका लागि सिफारिस गरेसँगै उहाँलाई जसरी पनि अपदस्थ गर्ने तयारी चलेको छ। यस्तो अवस्थामा वर्तमान सरकार कसरी अगाडि बढ्छ त्यो भने अझै हेर्न बाँकी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा विक्रम शाक्यका साथमा सरोज बस्याल र सिर्जना राणाभाटको रिपोर्ट।